विशिष्ट सन्दर्भमा जननेता मदन भण्डारी स्थापित हुनुभयो र आज 75औं जन्मोत्सवको सन्दर्भमा उहाँप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र मदन भण्डारी फाउन्डेसनको तर्फबाट मूलत नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र कसरी यो व्यवस्थाको रक्षा गर्ने, यसको सफल कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा जुन अन्तर्संवाद आयोजना गरिएको छ, यस अर्थमा यो आयोजक संस्था मदन भण्डारी फाउन्डेसनप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
आज चारजना पूर्व प्रधानमन्त्रीहरू एकै मञ्चमा आउनुभयो र कम्युनिस्ट एकताको कुरा पनि उहाँहरूले चाहिँ दोहोऱ्याउनु भयो। यो आजका दिनमा कतिको सान्दर्भिक छ र सम्भावना छ एक ठाउँमा आउने?
स्वभावैले मुलुकको अहिलेको राजनीतिक परिस्थिति असाधारण छ, जटिल छ, सजिलै प्रतिगमनलाई परास्त गर्न सकिन्न। समग्र वामपन्थी जनमतमा उत्साह र ऊर्जा भर्नुपर्ने छ। सिङ्गो वामपन्थी जनमत 65%बाट 21%मा खसिएको छ। यति बेलासम्म वामपन्थी जनमतले मत बदलेको, पार्टी बदलेको छैन। तर यसलाई ठिक ढङ्गले हामीले नेतृत्व प्रदान गर्न सकिएन, कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा एकीकृत र मजबुत कम्युनिस्ट पार्टी निर्माण गर्न सकिएन भने नेपाल कम्युनिस्ट आन्दोलन रक्षात्मक मात्र होइन, अहिले विघटनको अवस्थामा छ। विघटनबाट पतनको दिशातिर जान्छ, विघटनबाट सङ्गठनको दिशातिर अगाडि बढाउनको निम्ति आजको यो छलफलले यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर हामीले यति बेला वामपन्थी एकता नै हामीले चाहिँ उठाएका छैनौँ, तर मूल मुद्दा मिल्ने सन्दर्भमा संसदमा, सडकमा र निर्वाचनमा सहकार्यकै प्रक्रियाबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हाम्रा मुद्दाहरू हामीले उठाएका छौँ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उठाइरहेका छौँ। संसद, सडक र निर्वाचन प्रक्रियामा सहकार्य गर्न, प्रतिगमनलाई परास्त गर्न, संविधानको रक्षा, संविधानको अग्रगामी संशोधन, राष्ट्रिय स्वाधीनताको रक्षा, समृद्धि र समाजवाद निर्माणको निम्ति चाहिँ हामी सहकार्य गर्न तयार छौँ भन्ने सन्देश हाम्रो पार्टीका अध्यक्षमा प्रचण्डले पनि दिनुभएको छ। यसै सन्दर्भसँग जोडेर अरू पूर्व प्रधानमन्त्रीहरूले पनि राखेको मैले अनुभूति गर्न सक्छु। तैपनि अझै पनि उहाँहरूका प्रस्तुति जति इमान्दार हुनुपर्थ्यो, मूलत नेकपा एमालेको अध्यक्षको तर्फबाट कमरेड केपी ओलीजीले अहिलेको वस्तुस्थितिको वस्तुनिष्ठ समीक्षा गर्ने, त्यसपछि यसका समाधानका दीर्घकालीन उपायसँग जोडिएर जसरी सहकार्यसँग सम्बन्धित विषयवस्तु पस्कनु पर्थ्यो, त्यो चाहिँ अझै उहाँभित्र रहेको अहङ्कार अभिव्यक्त भएको अनुभूति पनि मैले गरेको छु।
प्रत्यक्ष रूपमा मदन भण्डारीसँग यहाँको भेटघाट भयो?
मेरो हुन सकेन, हामी विद्यार्थी थियौँ। विद्यार्थी नेता हुँदाहुँदै मदन भण्डारीको हत्यापछि लगातार हामी आन्दोलनमा, सङ्घर्षमा, त्यो हत्याकाण्डको विषयमा त झन्डै जेठदेखि भदौसम्म हामी सडकमै निस्क्यौँ, तर उहाँसँग प्रत्यक्ष संवाद भएन। तैपनि नजिकबाट उहाँका कार्यक्रम, उहाँका भाषण, उहाँका सम्बोधनहरू चाहिँ मैले सुन्ने अवसर प्राप्त।
नमस्कार, म तारानारायण श्रेष्ठ, म 64 सालको संविधान सभाको सदस्य, हाल बागमती प्रदेश सभा सदस्य।
आज 75औं मदन भण्डारीको चाहिँ जन्मजयन्ती मनाइँदैछ, यहाँले कसरी सम्झिनुहुन्छ?
अब मदन भण्डारी एक चाहिँ वैचारिक राजनीतिक रूपले एक प्रखर व्यक्तित्व हुनुहुन्थ्यो। कम्युनिस्ट पार्टीले जतिखेर धक्का खाइरहेको स्थिति थियो, त्यो अवस्थामा कम्युनिस्ट पार्टीलाई चाहिँ कुशलतापूर्वक वैधानिक ढङ्गले अगाडि बढाउनको लागि उहाँले जो विषम परिस्थितिमा जो विचार राजनीति लिनुभयो, त्यसले चाहिँ नेपालमा कम्युनिस्ट पार्टीलाई जोगाएर राख्न, समृद्धिको दिशातिर लान र कम्युनिस्ट पार्टीको जनमतलाई चाहिँ विकास गर्नको लागि उहाँले चाहिँ ऐतिहासिक र महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो भन्ने मेरो बुझाइ हो।
उहाँको विचार सिद्धान्तलाई चाहिँ आफ्नो जीवनमा, राजनीतिक जीवनमा अँगाल्न चाहिँ यहाँले चाहिँ कति सक्नुभयो?
त्यो सन्दर्भमा अब मदन भण्डारीले तत्कालीन अवस्थामा अवलम्बन गर्नुभएको विचार, राजनीति, कार्यनीति, कार्यदिशा, कार्यक्रमहरूको सन्दर्भमा त्यतिखेर त्यो सही थियो र त्यही कुरा अहिले नै सबै चाहिँ सही भइरहन्छ भन्ने पनि होइन। परिस्थिति फेरिएका छन्, होइन, अवस्थाहरू फेरिएका छन् र अहिलेको सन्दर्भमा चाहिँ फेरि के हो त भन्दा चाहिँ अहिलेकै वस्तुस्थिति अनुसार चाहिँ कम्युनिस्ट पार्टीले आफूलाई अगाडि पार्न, अगाडि लान तयार हुनुपर्छ। विचारमा विकास, राजनीतिमा विकास, नीति कार्यक्रममा विकास गर्नुपर्छ र जुन ढङ्गले कम्युनिस्ट पार्टीहरूले चाहिँ अब नेपालमा जनमत थियो, कम्युनिस्ट जनमत, त्यो जनमतलाई एकीकृत र केन्द्रीकृत ढङ्गले चाहिँ अगाडि बढाएर त्यसलाई चाहिँ अझ चाहिँ शक्तिशाली, अझ चाहिँ के अरे चाहिँ महत्त्वपूर्ण ढङ्गले जान पर्थ्यो। त्यो परिस्थितिलाई बुझ्न नसक्दाखेरि वामपन्थीहरूको बिचमा विघटन ल्याउने, विभाजन ल्याउने प्रतिक्रियावादी सोच त थिँदै थियो। त्यो सोचलाई चाहिँ मलजल पुग्यो, जुन कुरा चाहिँ कम्युनिस्ट पार्टीहरूले बुझ्न सकेनन्, जसको परिणाम आज भोगिरहेछ र अहिले जो भोगिरहेछ यो भूराजनीतिक शक्ति सन्तुलनमा पृथ्वीभरि आएको चाहिँ एउटा बाछिटाको चाहिँ र त्यसको चाहिँ प्रभाव हो नेपालमा पनि, जुन कुरा चाहिँ अहिले कम्युनिस्ट पार्टीहरूमाथि पनि त्यो हामीले बिहोरिरहेका छौँ। त्यो भूराजनीतिक शक्ति सन्तुलनमा फेरबदल सँगसँगै फेरि नेपालमा कम्युनिस्ट पार्टीहरू शक्तिशाली हुन्छन्, एकताको विकल्प छैन। छिटो एकता गर्न ढिलाइयो भनेदेखि फेरि सहकार्यको नाममा फेरि चाहिँ के अरे चाहिँ सँगै सँगै हिँड्ने नाउँमा चाहिँ फेरि विभिन्न मनमुटाव गरेर चाहिँ इतिहासबाट पाठ नसकी अहिले फेरि त्यो कुरालाई चाहिँ अहिलेको अवस्थालाई बुझ्न सकिएन भने भएकै जनमत पनि विघटन र चाहिँ विचलित हुने अवस्थामा छ। त्यसैले जति सक्दो कम्युनिस्ट पार्टीका नेताहरूले एकीकृत र केन्द्रीकृत ढङ्गले तागतलाई केन्द्रित गरेर अगाडि लान सक्दा फेरि नेपालमा जनमत निर्माण गर्न सकिन्छ। र नेपालको सन्दर्भमा आजसम्म जे जति नेपाली जनताले हक अधिकार प्राप्त गरेका छन्, वर्गीय, जातीय, लैङ्गिक, सामाजिक न्याय, राष्ट्रियता सन्दर्भमा लगायत जो छ त्यो कम्युनिस्ट पार्टीकै तागत र योगदानबाट मात्रै राजनीतिक परिवर्तनहरू, कोर्स परिवर्तनहरू भएको छ र त्यो चाहिँ दिशामा अब कम्युनिस्ट पार्टीले एकताको दिशामा ढिलाउनु हुन्न। यसको अर्थ फेरि आत्तिएर भन्ने होइन कि त्यो चाहिँ आम जनताको चाहना, आम वर्गको चाहना, सबै चाहिँ मजदुर किसानहरूको चाहना भएको हुनाले त्यो कुरामा नेतृत्वले बुझ्नुपर्छ, इतिहासबाट पाठ सिक्नुपर्छ। नत्र भने फेरि अहिलेको भन्दा भयावह स्थिति चाहिँ अहिलेका सबै समकालीन अवस्थामा रहेका कम्युनिस्ट पार्टीका नेताहरूले बिहोर्नुपर्छ। यो कुरा छिटो बुझ्नुपर्छ। मेरो बुझाइ यही हो र यो दिशातिर लाग्नुपर्छ।
हामीसँग हुनुहुन्छ एमालेका युवा नेता, यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको यो विशेष दिनलाई कसरी सम्झिनुहुन्छ?
अब आज असार 14 विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ सिराबाट अगाडि बढाउने क्रान्तिका प्रतिपादक जननेता मदन भण्डारी जन्मेको दिन हो। उहाँले संसारभरिका श्रमजीवी वर्गको हकको पक्षमा, हितको पक्षमा, भलाइको पक्षमा बन्दुकको नालबाट मात्रै सत्ताको जन्म गराउन गराएर हुँदैन, त्यसले जनताको नै हत्या हुने हो। त्योभन्दा शान्तिपूर्ण क्रान्तिको माध्यमबाट जनसत्ताहरू स्थापना गर्न सकिन्छ भन्ने एउटा विचार दिनुभएको एउटा योद्धा युगपुरुष जन्मिनु भएको हो। उहाँको जन्म जयन्तीको दिन हो। त्यस हिसाबले यो दिनलाई एउटा विशेष रूपमा एउटा आफ्नो आइडल, एउटा मैले मानेको, आम नेपालीहरूले मानेको एउटा जननेताको स्मृतिको दिवस हो। त्यो हिसाबले एकदमै यो दिनलाई अब एकदम ठुलो दिन अथवा एकदमै मदनलाई भनौँ न अन्तरात्मादेखि सम्झिने दिनको रूपमा मैले चिन्दछु, जान्दछु।
मदन भण्डारीको छाप तपाईँमा कस्तो परेको छ?
यस्तो छ, मदन भण्डारीले अब आँखैले देख्न त भौतिक रूपमा देख्न पाइएन होइन, तर विचारको हिसाबले चाहिँ एकदमै ठुलो छाप छ।
उहाँको
उहाँले जसरी एउटा जनताको सत्ता शान्तिपूर्ण आन्दोलनको माध्यमबाट, शान्तिपूर्ण क्रान्तिको थ्रुबाट स्थापित गर्न सकिन्छ भन्ने खालको एउटा चाहिँ विचार दिनुभयो। त्यो विचारबाट एकदमै धेरै प्रभावित छु। र सँगसँगै नेपालको जति पनि व्यवस्था परिवर्तनको आन्दोलनहरू छन्, ती शान्तिपूर्ण आन्दोलन भयो। शान्तिपूर्ण आन्दोलनबाट यत्रो ठुलो उपलब्धि नेपालमा प्राप्त भयो। यो प्राप्ति हुनुमा उहाँको ठुलो विचारको सबैभन्दा ठुलो भूमिका छ। त्यस हिसाबले उहाँलाई भौतिक रूपमा चिन्न नपाए पनि उहाँको विचारको हिसाबले चाहिँ उहाँप्रति एकदमै ठुलो श्रद्धाभाव छ, उहाँप्रति एकदमै ठुलो सम्मान छ, उहाँप्रति भनौँ न एउटा एकदमै ठुलो सम्मान छ। त्यही हो, त्यही हिसाबले नै उहाँलाई चिन्छु, छाप पनि देखिया।
हामीसँग हुनुहुन्छ आरती लामा, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आज मदन भण्डारीको 75औं जन्मजयन्ती विशेष कार्यक्रमका साथ यहाँ मनाइयो।
हजुर हजुर
यो दिनलाई कसरी सम्झिनुहुन्छ? मदन भण्डारीलाई कसरी सम्झिनुहुन्छ?
हजुर, मदन भण्डारीलाई हामीले सम्झिँदाखेरि यो चाहिँ दक्षिण एसियामै चाहिँ कार्ल मार्क्स अझै पनि जीवित छ भन्ने ढङ्गबाट जसरी चाहिँ विश्वमा जुन ढङ्गले उहाँलाई हेर्ने बुझ्ने जुन चाहिँ गरिन्छ, त्यस जुन कुराले चाहिँ हामीलाई पनि एउटा गर्वबोध हुन्छ कि हामी यो नेपाली माटोमा पनि एउटा चाहिँ तपाईँको विचार दिने, एकदम विचारको प्रतिपादन गर्ने नेता पनि जन्मिन्छ भन्ने हिसाबले नै हामीले गर्व गर्छौँ। त्यस कारणले हामीले हाम्रो माटो सुहाउँदो हाम्रो नेता पनि थियो एउटा इतिहासमा र उहाँको त्यो विचारलाई अझै पनि हामीले बोकेर हिँडिरहेका छौँ भन्ने लाग्छ। त्यस कारणले कमरेड मदनप्रति हाम्रो एकदमै सम्मान छ।
यहाँको राजनीतिमा, जीवनमा उहाँको कस्तो छाप छ?
मदन भण्डारीलाई चाहिँ हेर्दाखेरि चाहिँ जुन उहाँले चाहिँ मेरै उमेर समूहमा भनौँ न, मेरै उमेर हुँदाखेरि उहाँले चाहिँ एउटा आफ्नो चाहिँ जीवनलाई एकदम सक्रिय एउटा चाहिँ राजनीतिमा चाहिँ उहाँले चाहिँ होमिनुभयो होइन। तपाईँको जनताप्रति, तपाईँको देशप्रति उहाँ होमिनुभयो र सँगसँगै उहाँले चाहिँ आफूलाई यो नेपाललाई, नेपालको माटो सुहाउँदो उहाँले एउटा विचार पनि प्रतिपादन गर्नुभयो। तर आज हामी त्यही उमेर समूहका युवा साथीहरू छौँ, हामीले अझै पनि उहाँबाट चाहिँ त्यो खालको ज्ञान, त्यो खालको चाहिँ उहाँबाट प्रेरणा अझै लिन सकेनौँ कि भन्ने कुराको चाहिँ अलिकति चाहिँ मनमा त्यो कुरा खड्किन्छ होइन। उहाँबाट सिक्नुपर्ने, उहाँबाट लिनुपर्ने धेरै कुराहरू छन्, जुन कुरा हामीले अझै पनि नयाँ पुस्ताले लिन सकिरहेका छैनौँ कि भन्ने लाग्छ।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।